दर्शक पनि यति बेला लेटाङ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष खगेन्द्र सम्बाम्बे लिम्बूसँग हामी ठ्याक्कै जम्का भेट भएका छौँ र यो बाराजी मन्दिरमा दर्शन गरेर फर्किने क्रममा हाम्रो भेट भएको छ र यसको महत्त्व र यसको ऐतिहासिक चाहिँ मान्यताको विषयमा थोरै म अध्यक्षज्यूसँग जोडिन चाहन्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद सरलाई।
विशेष गरेर यो पुर्णिमाको दिन आज दर्शनार्थीहरू भक्तजनहरू चाहिँ निकै घुइँचो देखिन्छ। यो बाराजी मन्दिरको विशेषता अथवा यसको चाहिँ ऐतिहासिक महत्त्व, धार्मिक महत्त्वको बारेमा थोरै भनिदिनु न हाम्रो दर्शकवृन्दलाई।
हजुर, यो बाराजी मन्दिर चाहिँ यो धेरै वर्ष पहिलादेखि, यो परम्परादेखि धेरै वर्ष अगाडिदेखि यो यहाँ दर्शन गर्ने दर्शनार्थीहरू भक्तजनहरू आउने गर्छन्। यो मन्दिरमा चाहिँ यसरी दर्शन गर्न आउँदाखेरि जस्तै बच्चा बच्ची नहुनेहरूले बच्चा पाउने, अनि बोली नआउने नानीहरू छन् भने बोली दिने लगायत अरू तपाईँको मागेको जे चिजहरू छ त्यो चिजहरू दिने भन्ने चाहिँ छ। लगभग लगभग हामीले देख्दा पनि त्यस्तै त्यस्तै भइरहेछ। जस्तै अब हाम्रै एकजना फुपू हुनुहुन्थ्यो, उहाँले धेरै वर्षसम्म नानी पाउनु भएन अरे। पछि यहाँ मन्दिरमा मागिसकेपछि उहाँले नानी पाउनुभयो। त्यस्तै एकजना दिदीको पनि त्यस्तै भएको छ। यसरी यहाँ दर्शन गर्दाखेरि आफूले मागेका कुराहरू पुग्ने गर्छन्।
यसको इतिहास चाहिँ कति छ लगभग यो बराजी मन्दिरको चाहिँ?
यो इतिहास त अब आफ्नै खालको छ। पहिले 1800 खै कति हो, 1800 लगभग 70-80 देखि नै सुरु भएको भन्ने कुराहरू सुनिन्छ। तर हाम्रो यहाँ पहिलाको पुर्खाहरूको भनाइ सुन्दाखेरि यहाँ एकजना चौहान भन्दो रहेछ अहिले चाहिँ, पहिला चाहिँ चौहान भन्दो रहेछ।
हजुर,
चौहान भन्ने एकजना यहाँ के भन्छ क्षेत्री हो, क्षेत्री होइन बाहुन।
चौहान बाहुन ब्राह्मण समुदायभित्रै पर्नुहुन्छ।
हजुर, अनि उहाँले स्थापना गर्नुभएको भन्ने कुराहरू सुनिन्छ। यहाँ चाहिँ पहिला चाहिँ एउटा सुँगुर उत्पत्ति भएर आएको थियो अरे भन्ने सुनिन्छ। त्यो सुँगुर चाहिँ हाम्रो खजुम लिम्बूहरूले चाहिँ बन्दुकले हानेर त्यहाँ कुरो खाँदै गर्दाखेरि बन्दुकले हानेर मारेको भन्ने सुनिन्छ।
हजुर,
अनि उहाँहरू अझै पनि खजुम, हाम्रो लिम्बूको खजुम के अरे जातिहरू अहिले यहाँ दर्शन गर्नु हुँदैन, उहाँहरू आउनु पनि हुँदैन,
ए खजुम लिम्बूभित्रको चाहिँ खजुम जाति र आउनुहुन्न दर्शन गर्न।
यहाँ आउनु हुँदैन, यहाँ छिर्नु पनि हुँदैन, उहाँहरू यहाँ दर्शन पनि गर्नुहुन्न, त्यस्तो छ।
अनि यो दर्शक अहिले अब बराजी मेला प्रत्येक वर्षको चाहिँ यो कार्तिक अथवा मङ्सिर पूर्णिमाको बेला यो चाहिँ लाग्ने गर्छ। खेलकुद कार्यक्रमहरू पनि चाहिँ प्रत्येक वर्ष नै आयोजना गर्ने गरेको छ र त्यसमा वडाले पनि समन्वय गरेको छ, नगरपालिकाले पनि आर्थिक समन्वय गरेको छ। यसरी तपाईँहरूले आफ्नो गाउँठाउँलाई चाहिँ प्रमोट गर्नको लागि अथवा यसको प्रचार प्रसार होस् भनेर यो बराजी मन्दिरको लागि अलिक व्यापक गर्नुपर्छ भन्ने केही सोचहरू आगामी दिनमा राख्नु भएको छ कि?
त्यो चाहिँ हामीले सोच राखेका छौँ। अब सबैभन्दा मुख्य कुरो चाहिँ तपाईँले भने जस्तै यहाँ प्रचार प्रसारको कमी भएको छ।
हजुर
अब तपाईँको सुनसरीको बरा क्षेत्रभन्दा यो जेठो भन्ने सुनिन्छ, तर त्यहाँ चाहिँ एउटा विकास, त्यहाँ चाहिँ बाटोको पनि एउटा सुविधा भएको हिसाबले गर्दाखेरि त्यहाँ चाहिँ अलिक छिटो त्यहाँ विकास भयो। त्यो विकास भएपछि अहिले सबैले त्यहाँ बरा क्षेत्रको बाराजी बरा क्षेत्रलाई मात्रै अलिकति बढी सम्झिने गर्छ।
हजुर
यहाँकोलाई चाहिँ अलिकति के भन्छ अजेलमा परेको छ।
हजुर।
अब चाहिँ यो हाम्रो यो बाराजी यो मन्दिरलाई पनि अथवा क्षेत्रलाई पनि त्यो बरा क्षेत्रकै जस्तै अलिक राम्रो होस्, त्यसको लागि हामी प्रचार प्रसार अब अझै पनि हामी यो नगरपालिका वडा, तपाईँले भने जस्तै वडा पालिकाले पनि अब अझै हामी अब यसलाई प्रचार प्रसारमा अलिक बढी ध्यान दिनेछौँ।
अब जस्तो अन्त्यमा दर्शनार्थीहरू प्रायः तपाईँ यहीँको स्थायीवासी दर्शनार्थीहरू चाहिँ कुन कुन क्षेत्रबाट अलिक बढी मात्रामा प्रवेश गर्नुहुन्छ यहाँ?
यो दर्शन गर्न आउनेहरू चाहिँ बढी जसो पाँचथर धनकुटा, पाँचथर जिल्लाबाट, धनकुटा जिल्लाबाट अनि इलाम, मोरङ, सुनसरीबाट आउनुहुन्छन् उहाँहरू बढी जसो।
हजुर, ए यो बाहिर जिल्लाबाट पनि अलिक बढी मात्रामा चाहिँ दर्शन गर्नकै लागि आउनुहुन्छ उहाँहरू।
बाहिर बढी चाहिँ बाहिरबाटै आउँछन्। अब यहाँ स्थानीय त स्थानीय भइ नै गयो, अब 3-4 वटा जिल्लाका भक्तजनहरू यहाँ दर्शन गर्न आउनुहुन्छन्।
हजुर।